भइसक्यो होइन हो। केटाहरू यहाँ धमाधम काम हान्दैछ। के फोन यहाँ हो, माथि छ हौ।
ओए भाइ। यसैतिर जाउँ कोरिया जस अहिले रमाइलो।
यस, रमाइलो। सो गाइस, अब म चाहिँ अन्डर वाटर जानु लाग्यो। गयो ल म। Guys, welcome back to my YouTube channel. After so long time मैले फेरि नयाँ भ्लग लिएर आएको छु। एन्ड आजको भ्लग रहेको छ, आज चाहिँ हामी भाइहरू आएको छौँ नेपालबाट होइन, सुमित भाइ र अर्को अमित भाइ उता छ एन्ड प्रतीक भाइ छ। हामी चार पाँचजना आज जाँदैछौँ हामी खोला खेल्नु। के भन्छ केटा, खोला खेल्नु भन्छ कि स्विमिङ भन्छ?
स्विमिङ सबै।
सो केटा, आफ्टर लङ टाइम मेरो भ्लगमा स्वागत छ है।
Thank you. मैले पनि भ्लग त बनाएको, तर के गर्नु, एडिट गरेर हाल्ने टाइमै पाएको छैन।
भाइ चाहिँ यहाँ पुरा गेम हाल्दैछ, डबल चेक फ्री फायर, फेरि फेरि सुमित भाइलाई पनि स्वागत छ मेरो नयाँ भ्लगमा धेरै दिनपछि।
फेरि फेरि खेल्दैछ। Thank you दा।
जाने हो नि त आज, इन्जोय गर्ने हो नि त।
यस।
अनि अब यहाँ केटाहरू चाहिँ आज हामीले चाहिँ अब चिकन सिकन लाने होइन, उतै यसो हल्का इन्जोय गर्ने तरिकाले चाहिँ जानु लागेको छौँ। यहाँ केटाहरू चाहिँ चिकनहरू म्यारिनेट गर्दैछ। केटा, मेरो भ्लगमा, नयाँ भ्लगमा स्वागत छ तिमीहरूलाई आफ्टर सो लङ टाइम।
अब हामी चाहिँ जानु आँटेको हो खोलामा होइन। खोलामा यो म्यारिनेट गरेर राखेको छ यहाँनिर।
ल
खोलामा चाहिँ एकदम
अमित भाइ, ऊ अमित भाइ नेपालबाट आएको होइन, पुरै आज यहाँ इन्डिया जला देंगे भनेर आएको छ आज पुरै।
जलाइदिने यो
यो हामीले चाहिँ अब लाँदैछौँ खोलाको लागि म्यारिनेट।
म्यारिनेट सबै भइसक्यो होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँले कस्तो यहाँ एक नम्बर म्यारिनेट भइरहेको छ दामी नै होइन, एक नम्बर म्यारिनेट भइरहेको छ।
एक नम्बर म्यारिनेट, यस एक नम्बर म्यारिनेट। एन्ड अब के के बाँकी छ बनाउनुलाई?
अब त भइहाल्यो, लगभग भइहाल्यो होइन।
भयो होइन,
अब यो म्यारिनेसन अनि त्यहाँबाट अब अचारको लागि अरे त्यो लानुपर्छ अनि मजा आउँछ।
एउटा उयो लानुपर्छ नि, जम्बो स्प्राइट भयो भने कोक भयो भने लानुपर्छ। अनि यहाँ म्यारिनेट चाहिँ गर्ने दुईजना केटाहरू हो। आज खोलामा गएर रैला हान्ने। कति प्लान बनाएको चाहिँ झन्डै एक महिना भएको थियो, तर यो के के कुराहरूले रोक्दा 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 अनि बल्ल बल्ल भएको छ,
सक्सेसफुल हुन आँटेको छ,
सक्सेसफुल।
मसाला मैले निकालेर
सक्सेसफुल हुन आँटेको छ।
गरम मसला।
गरम मसला कहाँ थियो तपाईँले देख्छ?
एन्ड अहिले गाडी पनि, गाडी स्कुटी, हामी चाहिँ स्कुटीमा जाने, गाडीमा नजाने, दुइटा स्कुटीमा जाने। सो गाइज, आजको भ्लग नछुटा हेर्नु होला, एकदम बबाल रमाइलो गर्नेछौँ होइन, दामी तरिकाले।
एडभेन्चर हुन्छ आज।
आज पुरा एडभेन्चर टु नु नु नु। हामी चाहिँ कजन चाहिँ सबै दिदीबहिनीका छोराछोरीहरू, हामी सबै हामी दिदीबहिनीका छोराछोरीहरू। तिमी चाहिँ कसको छोरा? मामाको चाहिँ मामाको छोरा हो है।
मामाको।
सो गाइज, ल भ्लग अब हामी यहाँबाट सबै सामानहरू प्याक गरेर निस्किन्छौँ है त। यहाँ चाहिँ अब केटाहरूले रेडी गर्दैछन् यहाँ है। ओ रेडी गरेको बा, खोइ के के हाल्यो?
यो पनि हालेको छ,
यो एउटा प्याजले हुन्छ?
होइन छ अर्को एक्स्ट्रा हालेको छ।
अनि किन बाहिर हाल नि त
इन्ग्रिडियन्टहरू देखाइ।
क्यामेरा।
यो प्याज होइन, यहाँ टमाटरहरू छ, यहाँ यो काँक्रा छ, यहाँ रमभेडा छ, अनि
लेमन छ,
लेमन छ,
लेमन छ, यहाँ कालो उसमा
खोर्सानी छ,
यो भयो। अनि यो हाम्रो उयो मासु होइन, मासु।
चाहिँ यो त मासु हो, म्यारिनेट गरेको मासु एकदम यहाँ
अनि केटाहरूले म अचार पनि पिसेर खाने भनेर यो पनि बोकेको छ।
उक्लिपकेको छ। अनि त्यहाँ
उयो पनि हाल्ने होइन यो पोल्नुको लागि।
यो त इम्पोर्टेन्ट हो नि यहाँ।
यसलाई चाहिँ केमा ब्यागमा अट्दैन यो
अनि यहाँ चिम्टा, यो बिना त फेरि सकिँदैन,
चिम्टा। सो अब हामी चाहिँ अब यहाँ निस्किने,
आइरन म्यान होइन कोही पनि होइन, चिम्टा बिना त सकिँदैन।
हामी पाँचजना निस्किने, भाइ भाइ भाइ, अनि अर्को यहाँ हाम्रो कुडो भाइ छ। कुडो भाइ, ओ भाइ लु रेडी भयो न के त तेरो गेममा।
कहाँ उता कता बनाउँछु भनेको कता छेउमा उता
केटा यो डिस्पोजल ग्लास पनि बोक। गाइस, हामीले चाहिँ यहाँ घरबाट सबै सामानहरू लिएर गइसकेका छौँ, टन्नै सामानहरू। सोच्दै
होइन होइन
नसोचेको। के ल्याऊ
भयो। के हो भन्नुहुँदैछ बुझ्नेलाई?
नपुस्नु होइन हाल। फाइनली गाइस, सबै सामानहरू चाहिँ हामीले रेडी गरिसकेको छौँ होइन। अब केटाहरू यहाँ कफी पिउँदै छिटो पिएन लु जाऊँ होइन।
भएन।
हेर्दै।
कफी पिउँदैछन् केटाहरू। अब मैले पनि लुगाहरू हालिसकेँ। गाइज हामी चाहिँ रेडी भइसक्यौँ जानुको लागि होइन। अब यहाँ केटाहरू पुरै लु घुमाऊ घुमाऊ स्कुटी घुमाऊ लु।
खोइ त अनि चाबी नै छैन।
देऊ म बोकिदिन्छु।
खोइ यहाँको स्कुटीको चाबी?
कुरो चाबी खोइ।
अब चाहिँ लाग्दैछ हामी होइन।
इरी त रे अझै उनीभित्र।
अरे इङ्ग्याङ, हाम्रो इङ्ग्याङलाई पनि लाने हो क्या इङ्ग्याङ। अरे बाफ्रे इङ्ग्याङ, कसले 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 भैया बाबुलाई कसले। सब हामी निस्केको।
इङ्ग्याङ।
गाइज हामी चाहिँ निस्किसकेको छौँ होइन। प्रदीप भाइ यहाँ चलाउँदैछ, आउँदैछन् केटाहरू पछाडि। केटाहरूलाई गुम्बामा पर्खिने।
यस।
मम्मी त्यहाँ ए जलाउँदैछ नि।
गाड छ हौ।
हामी चाहिँ यो खोला आइसकेको छौँ, यो खोला होइन। अब तर हामी अलिक माथि जान्छौँ यहाँबाट। एन्ड अब त्यही हो, अब हाम्रो भाइहरू आएको छ, भाइहरूलाई घुमाउनु पऱ्यो होइन प्रतीक।
यस।
केटाहरूलाई यसो यहाँको वर्ल्ड देखाउनु पऱ्यो। अनि पछि अस्ति त हामीले त्यो फुटबल खेलेको त यहाँ हो कि उतै हो, अलिक त्यही गुम्बामै होइन नि, गुम्बा त्यो गुफामा त ए अँ मन्दिरको छेउमा
उयो मन्दिरको छेउमा।
त्यहाँ उयो होइन गौरव दाइले नापेको।
त्यो पर्खिन्न केटाहरू पनि आउँदैछ। पानी नापेको ठाउँमा होइन गौरव दाइले अन्त गयो।
माथि 1.5 घन्टा लगाएर
अम्म तिनीहरू त ढिलो आउँदैछ मान्छेहरू होइन, अटो लिएर आएको छ।
के के लिएर आउँछ र? पुलिस पनि आएको।
हामी चाहिँ हाम्रो फाइनली डेस्टिनेसनमा आइसकेका छौँ। यहाँबाट अब हिँड्दै जानुपर्ने हुन्छ। अनि तपाईँहरूलाई यहाँ म हात्ती गुफा देखाउँछु, एमएम तराईको बाटो हुँदै आउने हात्ती गुफा। यो केटा हात्ती गुफा हेर्नु, गुफा छ नि भाइ यहाँ हेर न। अँ बा कत्रो छ। फाइनली गाइज हामी चाहिँ हात्ती गुफा इन्टर गरिसकेको छौँ होइन। गौरव भाइ चाहिँ उता के हेर्न गएको छ अरे, ठाउँ हेर्नु गएको छ। हामीले कहाँ बसेर खाने भनेर अहिले चाहिँ हामी हात्तीको गुफाभित्र छिरिसकेको छौँ।
यहाँदेखिको पानी घटेर
हात्ती छिर्ने गुफामा, हात्तीको गुफा होइन, हात्ती छिर्ने गुफा
यहाँदेखिको पानी घटेर जान्छ, कनेक्टेड रोड सिधै होइन तर
सिधै नि। हामीले थार यहाँसम्म ल्याएको थियो यार, 5वटा थार। अनि यहाँबाट चाहिँ अब यसमा ठोकिन्छ नि त, अनि गएन।
अगाडि यसमा ठोकिन्छ।
दुईवटा ए चारवटा, दुईवटा कालो, एउटा ग्रे अनि एउटा रातो। यो चाहिँ अब माथिसम्म हामी पानी घट्टा निस्किँदैन फेरि, थाहा छैन नि यो कुरा चाहिँ। सुधा, अनि गुफामा आएर तिमीलाई कस्तो हुँदैछ त?
एकदम रमाइलो लाग्दैछ।
ए, रमाइलो लाग्दैछ गुफामा आएर हात्तीको गुफा। बा
म त सोचेको थिएँ कि एउटा सानो खालको गुफा हुन्छ भनेर, यो त अनि पुरै
यो त हात्ती हिँड्ने बाटो हो नि त। अनि अमित भाइलाई अनि कस्तो लाग्यो? अमित भाइ त खुसी होला आज। अघि आउने बेला के भनेको थियो त्यो चाहिँ अहिले म भन्दिनँ, अहिले अफ क्यामेरा भन्छु। गाइज हामी चाहिँ गुम्बाबाट निस्किसकेको छौँ। गुम्बाभित्र देख्न सक्नुहुन्छ, गुम्बा भन्न आउँछ गुफा, जतिखेर पनि गुम्बालाई गुफा कि ए गुफालाई गुम्बा कि गुम्बा भन्दैछु, सरी।
ला गुफाभित्र।
गुफाबाट निस्क्यौँ अनि त्यहाँ देख्न सक्नुहुन्छ कतिजना मान्छे छ। एन्ड डिक्कीबाट, ए अँ डिक्कीबाट को
योबाट कोकहरू लानुपर्ने होला। चाबी नै कहाँ छ
अब अहिले पहिला त्यहाँ जाउँ न त स्पोटमा। ल यहीँ हो, धेरै टाढो पनि।
यो मेरो स्कुटीमा छ।
ओ आयो त केटाहरू,
उयो कहाँ छ त स्कुटीको चाबी? कोकहरू निकाल्न
त्यो कालो रहेछ कि सेतो रहेछ?
दाउरा छैन केही छ।
होइन हौ, अनि कोकहरू निकाल्नुको लागि।
ल अब खोज्नुपर्छ ल। गाइज हामी चाहिँ अहिले तर्दैछौँ यहाँ खोला, यता ठाउँ पाएनौँ, यता पछाडिपट्टि अनि यताबाट तर्दैछौँ। ए बगाउँछ कि क्या हो, त्यो जाँदैछौँ गाइज। अब गएर दाउरा साउरा खोज्नु छ, चुल्हा बनाउनु छ, अनि त्यसपछि सबै सिस्टम बनाउनु छ। हेर्दै गर्नु भ्लग। हामीलाई जानु चाहिँ ऊ त्यहाँनिर छ होइन, तर हामीले जाने बाटै भेटेको छैनौँ। अमितहरू आउँदै होला त। ए यहीँबाट सकिन्छ हौ, यहीँबाट सकिन्छ होला।
मैले चाहिँ के भनेको भन्दा नि केटाहरू ऊ एउटा त्यो बसिरहेको छ नि उयसमा, अँ यसको त्यहाँ यस्तोबाट जाउँ भनेको कि त्यहाँबाट गर दाइ।
अँ अँ उतानिर ए अँ त्यहाँबाट पनि रहेछ। यिनीहरू फेरि माथिबाट आएछ। ए केटा आऊ तल आऊ तल। गाइज हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आएर पनि अब यहाँ अमित भाइले यहाँ रेडी गर्दैछ आगो बाल्नुलाई। अनि धेरै भित्र आएको छौँ हामी, त्यो मान्छे ज्यादा धेरै नै मान्छे भएको उता, अनि हामी चाहिँ अलिकति सेफ्टी कुनामा आएको छौँ। चट्ट यो माथि देखेको चाहिँ मिरिक डाँडा हो। अनि यता चाहिँ अब मान्छेहरू नुहाइ धुवाइ गर्दैछन्, अनि केटाहरू उहाँ आउँदैछन्, गौरवहरू, अनि सानो दाउराहरू खोज्दैछन्।
अब स्टार्ट गरौँ भने त केटा हो। के सामान झिकेको भाइ? दामी बनाइसक्यो हेर केटा हो। ओए उयो दाउरा भएको छ त यसरी ठ्याक्क। हाम्रो सामानहरू यहाँ छ होइन।
मेहनत गर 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 हेर्नु नि, यत्रो दाउरा हालेर महाकुरीले बिगारि नि।
कसरी बिगाएर हौ, राम्रो त गर्दैछ नि उसले।
होइन हौ, प्रतीकले हौ यत्रो दाउरा हानेर ढुङ्गै झार्दै।
ए भइसक्यो होइन हो। केटाहरू यहाँ धमाधम काम हान्दैछ।
खै त अनि
के फोन यहाँ हो, माथि छ हौ।
टमाटर हौ।
टमाटर यहाँ छ त।
यहाँ छ हौ सबै ठाउँमा।
घिउ त्यहाँ सुमितको खुट्टा चाहिँ पोख्लाउने केटा हो फेरि। आज त पोखिसक्यो।
तेल हो तेल हौ।
एकछिन राखिदिउँ यहाँ।
हामी चाहिँ पहिला पकाइसकाइसकेर, ए साँच्ची हाम्रो भ्लगमा हाम्रो भाइलाई पनि स्वागत छ, हाई भनिदेऊ। अनि के पकाइसकाइसकेर नुहाउनु जाने कि पहिला एकलट हानेर खायो अनि फेरि आएर फेरि स्टार्ट?
एक लट खाएर नुहाउने।
ल that's the best idea.
Yes, that's the best idea. यहाँ हाम्रो कटौरा
यो के उयो गर्नु होला।
Guys, तपाईँहरूले भनिराख्नु भएको लागि ए यो त भिडियो मात्र बनाएको छ, काम जति सबै भाइहरूले गर्दैछ भनेर, तर होइन, मैले चाहिँ यहाँ गाइड गरिरहेको छु केटाहरूलाई। यस्तो त हामीले पहिले गरेको हो नि त, यस्तो हामीले पहिले गरेको।
गाइड गर्नु नि ठुलो काम।
अब भाइहरूको पाला भाइहरूलाई सिकाउनु पऱ्यो, फेरि भोलि भाइहरूले आफ्नो सानो भाइहरूलाई सिकाउँछ। त्यही भएर मैले चाहिँ गरिसकेको अनि भाइहरूलाई सिकाइरहेको यहाँ एकदम मजाले होइन।
आइडिया।
अब हामी यहाँ खाएर चाहिँ ऊ यहाँ गएर नुहाउने मतलब पौडी स्विमिङ जे पनि हो, भ्यागुता आल माछा भैँसी सबै।
म त डल्फिन हान्छु।
ल भाइले आएर भर्खर हात मात्र लाग्यो, पोलिहाल्यो नि भाइ, पोलिहाल्यो पोलिहाल्यो अमित
पोल्यो नि यहाँ लाग्यो नि त, पोल्यो नि त,
घरमा यहाँ
पोलिहाल्यो भन न।
पोलिहाल्यो।
पोलिहाल्यो।
जान्छ छिटो छिटो जाओ, छिटो छिटो जाओ।
कहाँ जान्छ दाउराहरू पनि बब्बाल छ यहाँ, दाउराहरू देख्न सक्नुहुन्छ।
खेल्दाखेरि चाहिँ चक्कुको धार चाहिँ
के अरे
होइन, त्यसरी खेल्दाखेरि क्या चक्कुको धार चाहिँ
गरेको कि यत्तिकै भुइँमा जे होगा देखा जाएगा।
ए भाइ यो क्लिन एस सिट हो क्या।
अनि यहाँ फेरि यो त फेरि क्रन्ची मन्ची यहाँ क्रुम क्रुम हुन्छ नि भरे फेरि यहाँ ढुङ्गाले
तिमी यस्तो गर न, यसरी पक्ड अनि तलबाट काटेर मुला उयसमा राख त्यहाँ माथि।
होइन, ढुङ्गाले हुन्छ हुँदैन भन त। यो सबै क्रन्ची मन्ची बनाइसक्यो उसले, सबै केएफसी बनाइसक्यो, ढुङ्गै ढुङ्गा होला यहाँ।
ढुङ्गा सफा, ढुङ्गै ढुङ्गा छ यहाँ।
के त कति ल्याएर यहाँ ढाड मैला यस्तो यस्तो दिएको छ कि बा? भाइ ढाडहरू मारेछ, खुट्टा ब्ल्याट ब्ल्याट घोटेछ कि
त्यस्तो केही गरेको छैन।
त्यसमा भगवान् छ कि
बानी बेहोरा अब त्यो त्यस्तो चाहिँ बानी बेहोरा भइरहेको छ।
रानी एउटा
के तैँले
अलिअलि खानु पनि थालिसक्यो होइन स्प्राइटसँग।
केटाहरूलाई कतिचोटि
पानीमा हालेको चिसो हुन्छ भनेर।
त्यो मान्छेहरूले पनि अलिक पानी छैन क्या, त्यही कारणले।
स्प्राइटको
कस्तो हुँदैछ भाइ हाम्रो सर्ट रन होइन?
रमाइलो सोचेको भन्दा धेरै रमाइलो।
जस आज बबाल मजा आउँदैछ हामीलाई त्यो कि तातो क्या यो मिठो भएन। यो खाइसाइसकेर नुहाउनु जानुपर्छ।
हामी केही मान्छे नि देखाइदिनु न कति छ।
मान्छे त कुरै नगरौँ न हौ। मान्छेहरू चाहिँ यत्तिको छ है, देख्न सक्नुहुन्छ।
ओ my God.
Sumit भाइले पनि सिकिसक्यो यार काम गर्नु।
सिकाउने आएको नि त।
अमित यहाँ आमामा कुरो भाइले पुरै चटपट लिएर बसेछ एक्लैले। अब हामी चाहिँ यहाँ खाँदैछौँ नि खोलामा बसेर।
सोफा ल्याइदिउँ सोफा।
जस यत्रो दिन कुर्यो, जस अहिले रमाइलो।
यस रमाइलो रमाइलो भयो।
आजा बङ्गले के पछि तेरे बेडी।
एन्ड गाइज हामी चाहिँ अहिले खाइवरी यताउति गरेर अब नुहाउनु आउँदैछौँ होइन, अब नुहाउनु जाने। ए पर्खने ए आउँदैछु। सर उता सिसा छ अरे यता उता। बगेको नारायणी नारायणीमा बगुकी ए मोटु भाइ, हामी यहाँ चाहिँ अलिक उयो भयो के भन्छ पानी कम भयो, अब यता गहिरोमा जाँदैछौँ। गहिरोमा नुहाउनुलाई। प्रतीकहरू कहाँ गयो? ए यहीँ छ। ल यो होइन हाम्रो यहाँ छ ग्रुप। बर्थडे सो गाइस अब म चाहिँ अन्डर वाटर जानु लाग्यो।
पानीको अन्त राख्नु।
गयो ल म, गयो ल म। लु अमित अमित खोइ ओ प्रतीक भाइ कहाँ? ए लु प्रतीक हानो प्रतीक चस्मा।
भिडियो त स्टार्ट गर्नु।
हामी चाहिँ फेरि यहाँ हल्का भोक लाग्यो अनि हल्का मुराई मासु खानु आएको छौँ। केटाहरू नुहाउँदैछ, भाइ पनि आएको रहेछ उता कुइनेबाट, साहिल भाइ।
रिफ्रेसमेन्टको लागि आएको भन्नु न। रिफ्रेसमेन्टको लागि आएको भन्नु न।
रिफ्रेसमेन्ट यताबाट आउँछु, पानीबाट आउँछु, के गर्नु,
नआएर रिफ्रेसमेन्ट पछि
पानीबाट आउँछु म। सो हाम्रो चाहिँ यहाँ यसरी थन्को मन्को गरेर गएको थियौँ होइन। अब चाहिँ
यहाँ छु म होइन।
अब अलिअलि खाजा खाने, त्यही उयो गर नि त, एउटा मुराई अलिकति झिक अनि चिउरा झिक, त्यही लिएर जाउँ, त्यही खाऊँ ल।
हुन्छ।
जब यहाँ हामीले उयो गऱ्यौँ, अब फेरि रात पर्न आँट्यो, अब हामी त्यहाँ नुहाउनु जान्छौँ। केटाहरू पनि यहाँ खाजा खाइसक्यो। अनि हामीले एउटा सानो भिडियो क्लिपहरू भ्लग मतलब रिल्स टाइपको बनाएको छौँ, अब त्यो पनि हाल्छौँ, पछि हेर्नु होला।
त्यो पनि हाल्छौँ।
हे बालक, तिमी के वरदान माग्छौ? म तिम्रो भक्तिदेखि ज्यादै प्रसन्न भए। वरदान माग बालक, वरदान माग। गुरुदेव, मेरो तपस्या मलाई वरदान दिनुहुन्छ भने।
अब चाहिँ हामी नुहाउनु जाँदैछौँ फेरि एकचोटि पानीमा। ए गौरव भाइ, गौरव भाइमा छ होइन।
मारा जाएगा।
क्या रे
अहिले त गाना पनि बज्दैछ क्या त्यहाँ, हो
अहिलेको हामी नाचेको ठाउँमा
हो लु जाउँ
तिनीहरूले डेक बजाइरहेको छ।
चस्मा पनि राखेर आउनु पर्छ होला हौ।
जाउँ।
गौरव दाइलाई भन न अब उता जाने रे भुन्टे
सो गाइज अब यति लास्ट एकचोटि नुहाएर अनि हामी यहाँबाट निस्किन्छौँ।
भुन्टे
हौ उता जाने ल, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो
दाइ भ्यू देखाइदिनु।
यहाँ भ्यू हेर्न सक्नुहुन्छ।
उता उता गर्नु गर्नु उता उतापट्टिको
यो लोकेसन चाहिँ म तपाईँहरूलाई मेन्सन गरिदिइहाल्छु डिस्क्रिप्सनमा, हेर्नु होला। तराईमा भन्ने ठाउँमा छ होइन, हजुरहरूलाई आउनु सक्नुहुन्छ। Picnic spot, MM Terai picnic spot.
ओए भाइ
हामी चाहिँ अहिले उहाँबाट सरेर फेरि यहाँ आएको छौँ। अब यहाँ चाहिँ नुहाउने मात्रै, यहाँ अलिक गहिरो पानी रहेछ। अब यहाँ ब्याग स्याग राखेर अब यहाँ नुहाउने। ओए भाइ खुट्टा काट्छ पुरै, यहाँ बियर खानेहरूले पुरा सिसा फुटाएर रहेछ, कस्तो सिसाहरू फुटेको। फाइनल गाइज हामी चाहिँ अब यहाँबाट जानु लागेको होइन। पौडी सौडी सबै खेलिसक्यो, सबैजना निस्किसक्यो। कस्तो रह्यो आजको एक्सपिरियन्स?
मजा आयो त।
मजा आयो? हेर यो पानीले सबैको केटाहरू,
पाना खेलेर आँखा कस्तो रातो भएको छ मेरो, हेर्नु नि।
पानीले केटाहरू, केटा कस्तो भयो त आजको एक्सपिरियन्स?
मजा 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 भन्दा
बबाल। गौरव भाइ कस्तो भयो
एकदम दह्रो
आजको हाम्रो सन्डेको एकदम प्लानिङ प्लटिङ एकदम मिलो होइन त?
एकुरेट मिलिरहेको छ, एकुरेट।
लु अब चाहिँ गाइज हामी एउटा जान्छौँ घर होइन। अब यहाँ फेरि खोला तर्नुपर्छ हिँड्दै। कहाँबाट तर्ने? माथि चढेर होला पहिला।
चलो चलो
जाउँ लु जाउँ, चलो चलो केटाहरू हिँड्ने। वाह अब हामी तर्दैछौँ पानी होइन, खोला पारी। यहाँबाट हाम्रो ऊ त्यहाँबाट निस्केर जानुपर्ने सर्ट। औ भाइ कस्तो लाग्यो त आजको खोला खेलेर तिमीलाई?
दामी हौ दाइ।
दामी सर्ट छ। अझै पनि मान्छेहरू चाहिँ गएको छैन, खाइरहेको छ पिकनिक। ल हिँड हिँड केटा हिँड। जाऊ मैं बोले के सदा मैं भी नाचु, मैं भी नाचु मनाऊ। सो गाइज आज यहाँको भ्यू हेर्न सक्नुहुन्छ। हामी चाहिँ योदेखि भित्र गएको थियौँ, यहाँको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। फाइनल गाइज हामी चाहिँ घर आइसकेको छौँ होइन, घर आएर। एन्ड आजको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो? यो ठाउँ चाहिँ तपाईँहरूको बागडोग्रादेखि भित्र एमएम तराई भन्ने ठाउँको पिकनिक स्पोट हो, तपाईँहरू आउनु सक्नुहुन्छ धेरै होइन। बागडोग्राबाट तपाईँको 10-12 किलोमिटरको बाटो हो। त्यहाँदेखि चाहिँ एमएम तराई भन्ने गाउँ छ, त्यहाँबाट भित्र खोलामा पिकनिक स्पोट भन्छ। अनि यता त्यो खोलै खोलामाथि तपाईँको दुधे पनि निस्किन सक्छ। सो आजको भ्लग हेरेर हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। भ्लग हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye guys, love you.